दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल असार महिनाको 2 गते मंगलबार, यसपेसम्म 2026 जुन 16 तारिक। यसैगरी आज जेठ शुक्ल द्वितीय तिथि सँगै आज अन्तर्राष्ट्रिय परिवार रेमिट्यान्स दिवस पनि रहेको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको नेतृत्वमा रहेका बालेन शाहले दिएको सीमा सम्बन्धी विवादले झनै उग्र रूप लिन थालेको छ। प्रतिनिधि सभामा विपक्षीहरूको दोहोरी नै चलेको छ। प्रतिनिधि सभामा स्वयं बालेन आएर माफी माग्नु पर्ने र अभिव्यक्ति रेकर्डबाट हटाउनु पर्ने अडानमा विपक्षी रहेका छन् भने सदनमा आएर जवाफ नदिने मोडमा बालेन शाह रहेका छन्। यसै बीचमा राजनीति अल्झिएको छ। भारतले सीमामा आएर अनेकौं गतिविधि गरिरहेको छ। यसबारेमा जानकारी दिनेछौँ। सरकारमै रहेका मन्त्रीहरूको विवादित अभिव्यक्तिको कारण सरकार आलोचनामा परेको छ। विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, गृहमा सुदन फर्किएसँगै भ्रष्टाचारका काण्डहरू अगाडि बढ्न थाले। सरकारले सुरु गरेका सुकुम्बासी प्रकरण, सम्पत्ति शुद्धिकरण प्रकरण कहाँ पुग्यो? विभिन्न काण्डमा मुछिएका नेताहरू, रासोपा सभापति रवि लामिछानेले निभाएको भूमिका, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सरकार बनेको छोटो अवधिमा नै लगातार बालेन सरकारको राजीनामा मागिनु प्रति तपाईको सुझाव सल्लाह के रहेको छ त? कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। खाना नखुवाएको भन्दै सुकुम्बासी पीडितहरूले थाल ठटाएर सरकारको विरोध गरेको प्रसङ्गबाट। सरकारले खाना नदिएको भन्दै किर्तिपुर स्थित होल्डिङ सेन्टरमा आश्रय लिइरहेका विस्थापित परिवारले प्रदर्शन गरेका छन्। सोमबार बिहानैबाट खाना नपाएपछि आक्रोशित बनेका उनीहरूले सेन्टरको गेटमा थाल ठटाएर विरोध गरेका हुन्। उनीहरूले एक हप्ताको समय दिएर सरकारले समाधान नगरे पुरानै ठाउँमा फर्कने चेतावनी दिएका छन्। नगरपालिका र सम्बन्धित मन्त्रालय बीच समन्वय नहुँदा आफूहरू भोकै बसेको विस्थापितहरूको गुनासो रहेको छ। यसबारे बुझ्न खोज्दा कर्मचारीहरूले आफूहरूलाई केही थाहा नभएको भन्दै पन्छिने काम गरेको सुकुम्बासीहरूको गुनासो रहेको छ। यता काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख विष्णु प्रसाद जोशीले भने क्याटरिङ सेवा परिवर्तन हुन लागेकाले खाना खुवाउन ढिलाइ भएको दावी गरेका छन्। सोमबारबाट क्याटरिङ व्यवस्थापन परिवर्तन हुन लागेको उनको भनाइरहेको छ। बालबच्चा यति बेलासम्म भोक भोकै परेपछि होल्डिङ सेन्टरका सुकुम्बासीहरू आक्रोशित सुनिएका हुन्। हाम्रो बास उठाएर यहाँ ल्याएर राख्यो, 15 दिनमै व्यवस्थापन हुन्छ भनेर अहिलेसम्म केही टुङ्गो रहेको छैन। सरकारले चाहिँ जिम्मा लिनु पर्दैन आफ्नो नागरिकको, उनीहरूको प्रश्न रहेको छ। गत वैशाख 12 गते विभिन्न सुकुम्बासी बस्तीबाट विस्थापित भएका बासिन्दाहरू महिनौदेखि किर्तिपुर स्थित होल्डिङ सेन्टरमा आश्रय लिएर बस्दै आएका छन्। खाना पकाउने र खुवाउने टोली आइतबार राति नै भाँडाकुँडा उठाएर हिँडेको भन्दै सोमबार बिहानैबाट सुकुम्बासीहरू आन्दोलित बनेका हुन्। अबेरसम्म खानापानीको व्यवस्था नभएपछि त्यहीँको समूहले पैसा उठाएर चिउरा र दालमोठ किनेको बताएका छन्। खाना खुवाउने टोली होल्डिङ सेन्टरबाट हिँडेको भन्ने विषय सार्वजनिक भएपछि शान्ति सेवा गृह नाम गरेको संस्थाका केही व्यक्तिहरू चिउरा र दही लिएर आएका थिए, तर होल्डिङ सेन्टरमा रहेकाहरूले उनीहरूको सहायता अस्वीकार गरेका हुन् भने उनीहरूले बालेन सरकारले आफूहरूमाथि ज्यादती गरेको आरोप लगाएका छन्। नेकपा एमाले निकटको राष्ट्रिय युवा संघ नेपालले प्रधानमन्त्री बालेन्द्र शाह बालेनको राजीनामा माग गरेको छ। संघको केन्द्रीय कमिटिको चौथो पूर्ण बैठकले भारतको सीमा नेपालले मिचेको भन्ने बालेनको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै राजीनामा माग गरेको छ। बालेन्द्र शाहले संसदमा दिएको नेपालले समेत भारतको विभिन्न ठाउँमा सिमाना मिचेको भन्ने भौगोलिक अखण्डतामाथि प्रश्न उठ्ने अभिव्यक्तिप्रति खेद प्रकट गर्दै आत्मआलोचना, आम नेपाली जनतासँग माफी तथा राजीनामाको माग गरेको छ। अध्यक्ष महाराज गुरुङले जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। त्यसैगरी इन्द्रबहादुर राई जस्ता भुइँ मान्छेहरूलाई मर्न बाध्य पार्ने गरी गरिएको अमानवीय व्यवहारको कडा विरोध गर्दै सुकुम्बासीहरूको न्यायोचित, मानवीय र सम्मानजनक व्यवस्थापन गर्न सरकारसँग माग गरेको छ। वर्तमान सरकारको संसदप्रतिको अपमान, जवाबदेहिताविहीन शासन शैली र लोकतान्त्रिक मूल्य मान्यतामाथि देखिएको उदासीनताप्रति पनि बैठकले चिन्ता व्यक्त गरेको जनाएको छ। नेपाली भूमि लिपुलेख लिम्पिया धुरा मार्फत भारत सरकारले कैलाश मानसरोवर यात्रा सञ्चालन गरेको विषय तथा सुस्ता क्षेत्रमा भारतीय सीमा सुरक्षा बलका गतिविधिप्रति संघले गम्भीर आपत्ति प्रकट गरेको छ। कूटनीतिक पहल गरी समस्या समाधान गर्न सरकारलाई संघले सुझाएको छ। श्रम संस्कृति पार्टी संसदीय दलका नेता हर्क साम्पाङले बालेन शाहको अभिव्यक्ति रेकर्डबाट हटाउन कहिले आदेश दिने हो भन्दै सभामुख डोलप्रसाद अर्याललाई सोधेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा बोलेका उनले बालेनले दिएको नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भन्ने अभिव्यक्ति रेकर्डबाट हटाउनु पर्ने पार्टीको माग कायमै रहेको बताएका हुन्। प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाइयोस् भन्ने माग कायमै रहेको छ। सभामुखज्यूले कहिले हटाउने आदेश दिनुहुन्छ भनेर हामी पर्खिरहेका छौँ। उनले भने, मलाई लाग्छ तपाईँले चाँडै नै त्यो अभिव्यक्ति हटाउने आदेश दिनुहुनेछ। सुस्तमा भारतीय एसएसबी छिरेर अतिक्रमण गर्न खोजेको र जनतालाई आतंकित गर्न खोजेको उनको भनाइरहेको छ। एसएसबी सुस्ता आएको विरोधमा उत्रिएका दुई युवालाई नियन्त्रणमा लिएर हिरासतमा राखिएको पनि उनको भनाइ रहेको छ। ती युवाहरूलाई दुःख नदिनुहोस्, गृहमन्त्रीलाई भन्न चाहन्छु। सिराहामा विद्यार्थीका मोबाइल पानीमा डुबाएर नष्ट गर्नेहरूमाथि कारबाही गर्नुपर्ने, टेम्पो भिरबाट पल्टाएको विषय पनि उठाएका छन्। दोषीमाथि कारबाही हुनुपर्ने र पीडितलाई क्षतिपूर्ति दिलाउनु पर्ने साम्पाङको माग रहेको छ। प्रहरी पछिल्लो समय उदण्ड रूपमा प्रस्तुत भएको बताएका छन्। गरिबको छानामा प्रहरीले नै ढुङ्गा हानेको भिडियो सार्वजनिक भएसँगै उनले यो विषय उठाएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका हर्क साम्पाङले रकमान्तर गरेर सीमामा तारजाली लगाउन 1 खर्ब बजेट विनियोजन गर्न माग गरेका छन्। रकमान्तर गरेर 1 खर्ब रुपियाँ सीमामा तारजाली लगाउनको लागि विनियोजित गरियोस् भन्न चाहन्छु। सीमा रक्षामा विदेशी सेनासँग निहत्या लडिरहनु हुने नेपालीहरूको पोषण तथा पोसाकमा बजेट विनियोजन गरिदिन पनि साम्पाङले माग गरेका छन्। नेकपा एमाले दलको उपनेता एवं पूर्व मन्त्री पद्मा अर्यालले सरकारले रचनात्मक आलोचनालाई दबाउन धम्कीको राजनीति सुरु गरेको गम्भीर आरोप लगाएकी छन्। अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेटको जवाफ दिने क्रममा गैर जिम्मेवारपूर्ण शैली अपनाएको दावी गर्दै अर्यालले विपक्षीलाई फाइल खोल्न चुनौती दिएकी हुन्। फाइल खोल्ने धम्की दिनुभएको छ। पूर्ववक्ता माननीयहरूले हिजो अस्ति बोल्नु भएको छ। म आजको दिनमा भन्छु, नम्बर 1 टी स्टेटको फाइल 1 नम्बरमा खोलियोस्, अर्यालले भनिन्। प्रतिपक्षसँग जोडिएका ओम्नी हुन् कि वाइड बडी हुन् कि के के फाइल हुन् तपाईहरूको हातमा छ। सरकारलाई भन्न चाहन्छु यो खोलियोस्। अर्यालले प्रतिपक्ष कुनै पनि छानबिनबाट नभाग्ने बताएकी छन्। अर्यालले टी स्टेटको प्रसङ्ग उठाए पनि त्यो स्टेट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि उठ्ने गरेको गिरिबन्धु टी स्टेट प्रकरण भए नभएको स्पष्ट पारिनन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि गिरिबन्धु टी स्टेटको जग्गा बेचबिखन गर्न सहज पारिदिन नीतिगत निर्णयका घटनासँग जोडिएको छ। प्रतिपक्षले छानबिनको चुनौती दिए पनि बिना आधार संसदमा राजनीतिक दाउपेचको लागि मात्र आरोप लगाइनु गलत भएको उनको भनाइ रहेको छ। यदि छानबिनबाट ती आरोपहरू प्रमाणित नभए त्यसको नैतिक जिम्मेवारी सरकारले लिनुपर्ने उनको भनाइ रहेको छ। नेकपा एमालेका प्रमुख सचेतक एन महरले बझाङमा 23 वर्षीय स्वास्थ्यकर्मीको शङ्कास्पद मृत्यु भएको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। सोमबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै प्रधानमन्त्री र गृहमन्त्रीहरू छुट्टी मनाएर बस्ने, सामाजिक सञ्जालमा जिस्किरहने तर दुर्गममा अनिसा धामीको शङ्कास्पद मृत्यु हुने परिस्थिति सिर्जना भएको बताएका छन्। बझाङ जिल्लाको केदारसिंह गाउँपालिका 7 की बासिन्दा 23 वर्षीय अनिसा धामी, जो खोटाङ जिल्लाको बरपोखरी गाउँपालिकाको वडा नम्बर 1 अनमीको रूपमा कार्यरत हुनुहुन्थ्यो। जेठ 31 गते राति उहाँ मृत अवस्थामा फेला पर्नुभयो। मृत अवस्थामा र एउटा स्वास्थ्यकर्मी जो छुट्टीको बेला आइतबार राति पनि आफ्नै कोठामा मृत अवस्थामा फेला पर्नुभयो। एउटा स्वास्थ्यकर्मी स्वस्थ रूपमा आफ्नो कोठामा सुतिरहेको बेलामा कसरी मृत अवस्थामा फेला पर्नुभयो? यसले के कुरा पुष्टि गर्छ भने उहाँको मृत्यु भएको होइन, उहाँको हत्या भएको हो। यो घटनाको सत्य तथ्य छानबिन गरी संलग्न जोसुकै अपराधीलाई कारबाही गरियोस् भन्दै उनले माग गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद युवराज दुलालले बालेन्द्र शाहले देश बनाउने 3 जनाको जम्बो टोली घोषणा गरेको भन्दै टिप्पणी गरेका छन्। सांसद दुलालले सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै बालेन शाहले बिदा मनाइसकेर फुर्सदमा भएकाले अब देशका जल्दा बल्दा समस्यामा ध्यान दिने भन्दै कटाक्ष गरेका छन्। प्रधानमन्त्रीज्यूले बिदा पनि मनाइसक्नु भएको छ, देश बनाउने उहाँले 3 जनाको जम्बो टोली घोषणा गरिसक्नु भएको छ। अब पक्कै पनि केही फुर्सद भयो होला। अब सदनमा आएर टेम्पो गुल्टाइएका, घरका छानामा ढुङ्गा हानेका, हाम्रा उद्योगहरू बन्द हुन लागेको कारणहरू यो सदनमा दिए सदन मार्फत जनताले राहत अनुभूति गर्थे भन्ने हामीलाई लागेको छ। सुन्ने समयमा बोलेका उनले भारतले निर्यात रोक्दा मेचीका चिया उद्योग बन्द हुन लागेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। बालेनले सीमा सम्बन्धी दिएको अभिव्यक्ति रेकर्डबाट हटाउन उनले फेरि पनि माग गरेका छन्। उनले यसको लागि सभामुखले रुलिङ गर्नुपर्ने र शाहले स्पष्टीकरण दिनुपर्ने धारणा राखेका छन्। यसैगरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसकी सांसद रेणुका काउचाले प्रधानमन्त्री बालेन शाहको विवादित अभिव्यक्तिबारे कटाक्ष गरेकी छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै शाहले कुनै दिन संसदमा आएर म त जिस्किएको पो थिएँ भन्न सक्ने उनको टिप्पणी रहेको छ। उनले भनिन्, हामीले पनि भारतको सीमा मिचेका छौँ भनेर संसदबाट बेपत्ता हुनुभएका प्रधानमन्त्री कता हुनुहुन्छ कुन्नी थाहा छैन, फेरि कुन दिन अचानक आएर म त जिस्किएको पो भनेको थिएँ भन्नुहोला। उनले बालेनको अभिव्यक्तिपछि सुस्ता क्षेत्रमा एसएसबी प्रवेश गर्न थालेको भन्दै सरकारको ध्यान आकर्षण गराएकी हुन्। यसैगरी विपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पश्चिम नवलपरासीको सुस्तामा भारतीय सुरक्षा बल एसएसबीले गरेको अनधिकृत प्रवेश र हस्तक्षेपप्रति आपत्ति जनाएको छ। राप्रपा सांसद भरतराज गिरीले प्रतिनिधि सभाको बैठकमा सुस्ता गाउँपालिका 5 थारूटोलमा हतियारधारी भारतीय एसएसबीका जवानहरू बिना अनुमति नेपाली भूमिमा छिरेको घटनाप्रति सरकारको ध्यानाकर्षण गराएका हुन्। त्यहाँ राज्यको उपस्थिति थिएन, हाम्रा सुरक्षाकर्मी थिएनन्, केवल हाम्रा सोझा हलो जोत्ने किसानहरू थिए, गिरीले भने, जसले आफ्नो अदम्य साहसले हतियारधारी सैनिकलाई लखेटेर प्रमाणित गरिदिए कि माटो जोगाउन कपडाको वर्दी होइन, छातीमा देशप्रेम चाहिन्छ। उनले सुस्तवासीको यो साहसलाई उच्च सम्मान व्यक्त गर्दै सरकारको अनुपस्थितिमा पनि देश जोगाउन उनीहरूले खेलेको भूमिकाको प्रशंसा गरेका छन्। सांसद गिरीले नेपाल भारत बीचको करिब 1500 किलोमिटर लामो खुल्ला सीमा क्षेत्रमा बस्ने लाखौं नेपालीहरूको सुरक्षा र राष्ट्रिय स्वाभिमानको विषयमा सरकारको धारणा माग गरेका छन्। कालापानी, लिपुलेख र लिम्पियाधुरा लगायतका क्षेत्रको रक्षाको लागि नेपाली जनता लडिरहेको अवस्थामा सरकारले आगामी हरेक कूटनीतिक बैठकहरूमा सीमा समस्यालाई प्राथमिकताको साथ उठाउनु पर्ने उनको भनाइ रहेको छ। यसैगरी सरकारको नेतृत्व गरिरहेको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद आशिका तामाङले नेपालको सीमा सुरक्षा र सीमा विवादसँग सम्बन्धित विषयमा सरकारको ध्यानाकर्षण गराउँदै सुस्ता क्षेत्रमा देखिएको पछिल्लो घटनाबारे स्पष्ट जानकारी दिन माग गरेकी छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै तामाङले सुस्ताको समस्या नयाँ नभई लामो समयदेखि समाधान हुन नसकेको विषय भएको बताइन्। उनले सुस्ता क्षेत्रमा गण्डकी नदीले धार परिवर्तन गर्दै जाँदा नेपालको धेरै भूभाग विवादित बनेको उल्लेख गरिन्। उनले भनिन्, नेपालको सीमा सुरक्षा सम्बन्धी गम्भीर विषयमा सदनको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सुस्ताको समस्या कुनै नयाँ समस्या होइन, यो धेरै वर्षदेखि अल्झिएको विषय हो। गण्डकी नदीले हाम्रो धार परिवर्तन गर्दै जाँदा सुस्ता क्षेत्रमा नेपालको धेरै जमिन विवादित बनेको छ। उनले पछिल्लो समय भारतीय सशस्त्र सीमा बल एसएसबीका गतिविधि तथा स्थानीय नागरिकलाई धम्काएको भन्ने समाचार सार्वजनिक भएको भन्दै घटनाको वास्तविकता के हो भन्ने विषयमा सरकारको धारणा माग गरिन्। साथै सरकारले यसबारे हालसम्म के कस्ता कदम चालेको छ र आगामी रणनीति के छ भन्ने विषयमा संसदलाई स्पष्ट जानकारी दिनुपर्ने आवश्यकता औँलाएकी हुन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद रमेश प्रसाईले विगतमा लिएको राष्ट्रको ऋण दुरुपयोग हुने गरेको बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथि मन्त्रालयगत छलफलमा सहभागी भएका उनले रासोपा सरकारले ऋण लिएको रकम दुरुपयोग नगर्ने बताएका छन्। ऋण बाध्यताले लिने हो। हिजो ऋण लिएर टिङरिङ टावर बनाउन र शुभचिन्तकको जग्गाको भाउ बढाउन मात्र प्रयोग गरियो। हामीले बाचा गरेका छौँ, ऋणलाई अधिकतम प्रतिफल आउने योजनाहरूमा लगानी गर्छौँ। हाम्रो राजस्वको स्थिति र दायित्वको स्थिति भन्दै ऋण लिनु रहर नभई बाध्यता भएको बताएका छन्। सांसद प्रसाईले राज्यको ऋण अग्रजहरूले बोकाइदिएको आरोप पनि लगाएका छन्। सभामुख डोलप्रसाद अर्याल डीपी अर्यालले सिंहदरबारमा निर्माणाधीन संसद हलको निरीक्षण गर्दै काम समयमा नै सक्न निर्देशन दिएका छन्। सोमबार संसद बैठक सुरु हुनु अघि अर्यालले सचिवालयका कर्मचारीहरूसहित निर्माणाधीन संसद हलको निरीक्षण गरेका छन्। त्यसक्रममा उनले हल तयार गर्ने काम द्रुत गतिमा गर्न निर्देशन दिँदै नभए हरेक दिन 1 करोड रुपियाँ जरिमाना तिराउने चेतावनी दिएका छन्। गत जेठ 15 गते यही हलबाट बजेट सार्वजनिक गर्ने भनिए पनि अहिलेसम्म हल तयार भएको छैन। निरीक्षणको क्रममा अर्यालले हल तयार गर्ने यकिन मिति भन्न समेत निर्माण पक्षलाई आग्रह गरेका छन्। समयमा हल तयार नभए हरेक दिन 1 करोड जरिमाना तिराउने चेतावनी दिएका हुन्। सहरी विकास मन्त्री, सचिव र निर्माण कम्पनीका मानिसहरूलाई तत्काल बोलाएर उनले हल निर्माणको काम सक्न निर्देशन दिएका छन्। रात दिन काम गरेर भए पनि बोलेको कुरा त पुर्याउनु पर्यो नि, बहाना बनाइरहनु भएको छ। तपाईहरूले हामीलाई नटेरेको होला, यो त अपमान भएन र यो त राष्ट्रकै अपमान हो, अर्यालको भनाइ रहेको छ। यता मन्त्री जस्तो जिम्मेवार पदमा बसेर काम नगर्ने ठेकेदारको खुट्टा भाँच्छु भन्दै सार्वजनिक रूपमा निर्देशन दिएपछि पूर्वाधार विकास मन्त्री सुनिल लम्साल यतिबेला विवादित बनेका छन्। उनले नागढुङ्गा मुगलिङ सडक आयोजनाको निरीक्षणको क्रममा बिजुलीको पोल नसार्ने ठेकेदारको खुट्टा भाँच्न निर्देशन दिएका छन्। उनले यस्तो निर्देशन दिँदा मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेल, धादिङकी प्रमुख जिल्ला अधिकारी लक्ष्मी पाण्डे र प्रहरी उपरीक्षक सुमित खड्का अगाडि नै रहेका थिए। मन्त्री लम्सालले दिएको निर्देशनको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। यिनीहरूको यो जुन पोल छ, बिजुलीको पोलको कन्ट्र्याक्टर कहाँ छ, यो धरतीमा कहाँ छ, त्यसलाई खोजेर जहाँ भए पनि लिएर आउनु, त्यसलाई पनि यहीँ राख्नु, घर पठाउने होइन। त्यसले काम गरेन भने खुट्टा भाँचिदिनु मतलब भएन। यिनीहरूले चाँडै भन्दा चाँडै पोल सार्नु पर्यो। यहाँको पब्लिकले धेरै दुःख पाए, उनीहरूलाई काम गर्न लगाउन पर्यो राम्रोसँग। यो पोल है बिजुलीको पोलको। मन्त्री जस्तो जिम्मेवार पदमा बसेर यस्तो निर्देशन दिएपछि लम्सालको तीव्र आलोचना भएको छ। धादिङकी प्रमुख जिल्ला अधिकारी लक्ष्मी पाण्डेले मन्त्री लम्सालले समयमा काम गर्न भनेर निर्देशन दिएको बताएकी छन्। नागढुङ्गा मुगलिङ सडक योजना पश्चिम खण्डकी आयोजना प्रमुख एवं सिडी सिर्जना अधिकारीले सडक विभाग र नेपाल विद्युत प्राधिकरण बीच 3 वर्ष अगाडि नै बिजुलीको पोल सार्ने सहमति भएको थियो, तर काम भएको थिएन। त्यसो त देशको नेतृत्वमा रहेका प्रम बालेन शाहले नै फागुन 6 गते धनगढीमा आयोजित चुनावी सभामा काम नगर्ने ठेकेदारलाई रुखमा बाँध्ने, बाटोमा सुताउने र खोरमा झाक्ने बताएका थिए। यही विषयमा नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले प्रधानमन्त्री बालेनले आफ्ना मन्त्रीहरूको बोलीमा लगाम लगाउनु पर्ने बताएका छन्। मन्त्री सुनिल लम्सालले धादिङमा सडक अनुगमन गर्दै काम नगर्ने ठेकेदारको खुट्टा भाँचिदिनु भन्दै दिएको अभिव्यक्तिलाई लक्षित गरेका उपसभापति शर्माले बालेन शाहबाट मन्त्रीहरूको बोलीमा लगाम लगाउनु पर्ने बताएका हुन्। हामी यस्तै समाजतर्फ जाँदैछौँ, यदि जाँदै छैनौँ भने कम्तीमा आफ्ना मन्त्रीहरूको बोलीमा लगाम लगाउनुस् प्रधानमन्त्रीज्यू, उनले भिडियो सन्देश जारी गर्दै भनेका छन्। उनले धनगढीमा एक श्रमिक महिलाको टेम्पोलाई कर्मचारीले भिरबाट धकेली दिएको, सिराहामा विद्यार्थीका मोबाइल पानीमा डुबाएर नष्ट गरेको र मन्त्री लम्सालले दिएको अभिव्यक्तिले समाज कता जाँदैछ भन्ने प्रश्न देखा परेको उनको भनाइ रहेको छ।
यही विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले लापरवाही गर्ने प्रवृत्ति विरुद्ध कडा सन्देश दिएको बताएका छन्। सडक अनुगमनको क्रममा मन्त्री लम्सालले काम नगर्ने ठेकेदारको खुट्टा भाँचिदिनु भन्ने अभिव्यक्ति दिएपछि लम्सालको अभिव्यक्तिको यतिबेला चर्को विरोध भइरहेको छ। त्यसबारे शाहीले भनेका छन्, मन्त्री सुनिल लम्सालले खुट्टा भाँच्ने अभिव्यक्ति दिएको भन्दै केहीले विरोध गरिरहेका छन्, तर मेरो बुझाइमा उक्त अभिव्यक्तिको आशय हिंसा प्रवर्धन गर्नु होइन, कानुन मिच्ने, लापरवाही गर्ने र जनताको काममा व्यवस्था गर्नेहरूलाई कडा सन्देश हो। जनताको सेवामा बसेर आफ्नो जिम्मेवारी पूरा नगर्ने, काममा ढिला सुस्ती गर्ने र राज्यको प्रणालीलाई कमजोर बनाउनेहरूलाई कानुनी दायरामा ल्याई कडा कारबाही गर्नुपर्ने बताए। जनताले परिणाम चाहेका छन्, बहाना होइन। अनुशासन, जवाबदेहिता र परिणाममुखी कार्य संस्कृति स्थापित नगरी सुशासन सम्भव हुँदैन र देशले अपेक्षित गति लिन सक्दैन। जिम्मेवारीबाट भाग्नेहरूलाई संरक्षण होइन, कानुन अनुसार उत्तरदायी बनाउने समय आएको छ, शाहीको भनाइ रहेको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा ज्यान गुमाएका 45 शहीद मध्ये 42 जनाको शालिग सहित निर्माण गर्न लागि जेनजी शहीद स्मारकको काम अल्पत्र परेको पाइएको छ। अन्तर्राष्ट्रिय खेलकुद परिसर 7 दोबाटोमा निर्माण थालिएको उक्त स्मारकको काम केही समय अघि सुरु भए पनि हाल निर्माण कार्य ठप्प अवस्थामा पुगेको छ। तत्कालीन युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताको अध्यक्षतामा बसेको राष्ट्रिय खेलकुद परिषद राखेपको 124औं बोर्ड बैठकले पार्क निर्माणको लागि आवश्यक जग्गा उपलब्ध गराउने निर्णय गरेपछि परियोजना अघि बढाइएको थियो। जेनजी आन्दोलनका शहीदहरूको सम्झनालाई संस्थागत गर्दै उनीहरूको योगदानलाई भावी पुस्तासम्म पुर्याउने उद्देश्यले स्मारक निर्माणको अवधारणा अघि सारिएको हो। स्मारकमा आन्दोलनको क्रममा ज्यान गुमाएका 42 शहीदका शालिग स्थापना गर्ने, स्मृति स्थल निर्माण गर्ने तथा शहीदहरूको योगदान झल्काउने विभिन्न संरचना राख्ने योजना रहेको छ। तर निर्माण कार्य रोकिएसँगै परियोजनाको भविष्य अन्यलमा परेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सचिवालयमै अल्पमतमा परेको बुझिएको छ। आफ्ना विश्वासपात्र नेताहरू मात्र होइन, आफैले 11औं महाधिवेशनमा पदाधिकारीमा जिताएका नेताले पनि यसपटक ओलीलाई साथ नदिएको पाइएको छ। उपाध्यक्ष विष्णु प्रसाद पौडेल, महासचिव शङ्कर पोखरेलले अध्यक्ष ओलीलाई हटाउन मोर्चाबन्दी कसेकै थिए। उपाध्यक्ष गोकर्ण विष्ट, उपमहासचिव योगेश भट्टराई अर्कै टिमबाट जितेर आएकाले उनलाई साथ दिने सम्भावना थिएन। यति गर्दा पनि ओली 19 सदस्यीय सचिवालयमा अल्पमतमा पर्ने थिएनन्। तर उपाध्यक्ष रामबहादुर थापा, उपमहासचिव लेखराज भट्ट र सचिव महेश बस्नेत बाहेकका कोही नेता पनि उनको नेतृत्वमा एमालेलाई अगाडि लैजान सकिन्छ भन्नेमा उभिएका छैनन्। यसको संकेत ओलीले बुझिसकेका छन्। त्यही भएर अब उनी प्रदेश र केन्द्रीय समितिमा रहेको आफ्नो बहुमत कायम राख्ने प्रयासमा रहेका छन्। त्यही अनुसार उनले बागमती प्रदेशबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्य र प्रदेशका पदाधिकारीहरूसँग खुलेर आफ्ना कुरा राख्ने गरेका छन्। तर उनीहरूसँग ओलीले आफूलाई साथ दिँदै आएका नेताहरूको चर्को आलोचना गरेका थिए। सेफ सन्तोष शाहलाई हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले अदालतबाट म्याद लिएको छ। शाहमाथि अनुसन्धान गर्न जिल्ला अदालतबाट 3 दिनको म्याद लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले बताएका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले शाह र उनका दाजु 58 वर्षीय नारायण शाह सुडीलाई शनिबार जनकपुरको रामानन्द चोकबाट पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। दुईवटा मुद्दामध्ये ठगी मुद्दामा अनुसन्धानको लागि प्रहरीले अदालतबाट म्याद लिएको छ। शाह विरुद्ध 4,50,000 ठगी सम्बन्धी कसुरमा जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दर्ता भएर पक्राउ पुर्जी जारी भएको थियो। सिराहाको कन्जर्नाहा नगरपालिका 9 घर भएर काठमाडौँ बस्ने 40 वर्षीय सन्तोषले मिथिला थाली नामको चेक रेस्टुरेन्ट सञ्चालन गरेका थिए। उनले आर्जव प्रालीलाई दिएको 25 लाखको चेक नसाटिएको ब्याङ्किङ कसुरमा शाहलाई बियो भराएर 1 महिना कैद सजाय हुने फैसला भइसकेको छ। आर्जव होल्डिङ प्रालीले नक्सालमा शिला रेस्टुरेन्ट सञ्चालन गरेको थियो।
प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले समाजलाई कुसंस्कार र विकृतिबाट मुक्त गरी समृद्ध, विकसित र भाइचारापूर्ण समाज निर्माण गर्न सबैको सहकार्य र समन्वय आवश्यक पर्नेमा जोड दिएका छन्। लुम्बिनी प्रदेश प्रहरी कार्यालयले सोमबार भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा आयोजना गरेको शान्ति पदयात्रा तथा जनचेतनामूलक कार्यक्रममा उनले समाजमा शान्ति, सुव्यवस्था र समृद्धि कायम गर्न सामूहिक प्रतिबद्धताको आवश्यकता औँलाएका छन्। प्रहरी महानिरीक्षक कार्कीले लुम्बिनीबाट सुरु भएको शान्ति यात्राको सन्देश मुलुकभरि फैलिनु पर्नेमा जोड दिएका छन्। उनले लागु औषध, दुर्व्यसन, सडक दुर्घटना, आत्महत्या, बालविवाह तथा लैङ्गिक हिंसा जस्ता सामाजिक विकृति गम्भीर चुनौतीको रूपमा रहेको उल्लेख गर्दै यस्ता समस्याको समाधान प्रहरी एक्लैको प्रयासबाट सम्भव नहुने बताएका छन्। प्रहरी महानिरीक्षक कार्कीले नेपाल प्रहरीले परम्परागत कार्यशैली भन्दा विभिन्न प्रविधि मैत्री र जनमैत्री सेवा प्रवाहलाई प्राथमिकता दिएको जानकारी गराएका छन्। शान्ति, नैतिकता र सचेतनाको सन्देश फैलाउँदै विश्वका विभिन्न देशमा हजारौं माइल पैदल यात्रा गरेका भियतनामी बौद्ध भिक्षु भन्थे पन्ना काराको नेतृत्वमा रहेको अन्तर्राष्ट्रिय टोली सोमबार काठमाडौँ आइपुगेको छ। टोलीसँग अन्तर्राष्ट्रिय शान्ति दूतका रूपमा परिचित अलोका नामक कुकुर पनि रहेको छ। शान्ति, करुणा र अहिंसाको सन्देश प्रवाह गर्ने अभियान अन्तर्गत टोली नेपाल आएको जनाएको छ। भन्थे पन्ना काराको नेतृत्वमा रहेको टोलीले भारतमा करिब 3400 किलोमिटर तथा अमेरिकामा टेक्ससदेखि वासिङटनसम्म झण्डै 3700 किलोमिटर खाली खुट्टा पदयात्रा सम्पन्न गरिसकेको छ। काठमाडौँ बसाइको क्रममा टोलीले बौद्धनाथ, स्वयम्भूनाथ लगायत प्रमुख बौद्ध तीर्थस्थलहरूको दर्शन गर्ने कार्यक्रम रहेको छ। साथै राष्ट्रपति रामचन्द्र पौडेलसँग शिष्टाचार भेट गर्ने तयारी रहेको छ। भन्ते पन्नाकाराले बौद्धका शिक्षा, ध्यान र करुणाको अभ्यास मार्फत मानिसले आफ्नै अन्तर्मनमै शान्ति खोज्न सक्ने उल्लेख गर्दै नेपालबाट पनि विश्व शान्तिको सन्देश प्रवाह गर्ने उद्देश्य रहेको बताएका छन्। नेपाललाई बुद्धको जन्मभूमिको रूपमा विश्व शान्तिको महत्त्वपूर्ण केन्द्र मान्दै टोलीले यहाँको भ्रमणलाई विशेष महत्त्व दिएको जनाएको छ। मुस्ताङको कोरोला नाका हुँदै नेपाल भित्रिएका 774वटा विद्युतीय गाडीलाई सरकारले छोडेको छ। भन्सार छलीको आशंकामा सशस्त्र प्रहरी बलले नियन्त्रणमा लिएका ती गाडीहरूलाई उच्च स्तरीय छानबिन समितिले कुनै कैफियत नभेटेको भन्दै गाडी छुटेको छ। सशस्त्र प्रहरी बलका प्रवक्ता नेत्रबहादुर कार्कीले अर्थ मन्त्रालयको अनुरोधमा कोरोला नाकाबाट नियन्त्रणमा लिएका गाडी छोडिएको बताएका छन्। उक्त समितिले गाडीहरूको भन्सार प्रक्रिया र कागजातको अध्ययन गर्दा कुनै पनि अनियमितता नदेखिएको प्रतिवेदन बुझाएपछि गाडीहरू छुटेको मन्त्रालयले जनाएको छ। प्रहरीले राजस्व चुहावट भएको हुन सक्ने आशंकामा मुस्ताङको जोमसोम, पर्वतको कुस्मा र कास्कीको हेम्जा लगायतका स्थानमा यी गाडीहरूलाई रोकेको थियो। सोमबारदेखि इलामका 56वटा सबै चिया उद्योग बन्द गरिएको छ। भारतले नेपाली चियाको गुणस्तर परीक्षणको नाममा दुःख दिएर डेढ महिनादेखि निकासीमा अवरोध पुर्याउँदा उत्पादित वस्तुले बजार नपाएर कुहिने अवस्था सिर्जना भएपछि नेपालका चिया उद्योगीले उद्योग नै बन्द गरेका छन्। नेपाल चिया उत्पादक सङ्घका अध्यक्ष आदित्य पराजुलीका अनुसार सोमबारबाट इलामका 56वटै उद्योग बन्द गरिएको छ भने बुधबारदेखि झापाका 30वटा चिया उद्योग पनि बन्द गर्ने निर्णय भएको छ। यससँगै चिया किसान, मजदुर र उद्योगीले सरकारलाई दबाब दिन काँकड भिट्टा नाकाबाट भारतीय उत्पादन भित्रन नदिने र नाका अवरुद्ध गर्ने लगायतका आन्दोलन गर्ने तयारी गरिएको छ। पराजुलीका अनुसार इलाममा वार्षिक 65 लाख किलो, झापामा वार्षिक 2 करोड किलो चिया उत्पादन हुँदै आएको छ। यी उद्योगमा 1 लाख मजदुर र किसानका 30,000 घर परिवार जोडिएका छन्। यहाँ उत्पादित चियाको 90% बजार भारत नै रहेको छ। स्याङ्जाको भिरकोट नगरपालिकाको अगुवाईमा सयौं रोपनी जमिनमा खुर्सानी खेती गरिएको छ। नगरपालिकालाई कृषिमा आत्मनिर्भर बनाउँदै ग्रामीण अर्थतन्त्रलाई विस्तार तथा सुदृढीकरण गर्ने उद्देश्यले नगरपालिकाको अगुवाईमा 125 रोपनी क्षेत्रफलमा खुर्सानी खेती गरिएको छ। नगरपालिकामा सञ्चालित विभिन्न कार्यक्रम अन्तर्गत खुर्सानी खेतीलाई प्रवर्धन गर्न नगरपालिकाकै अगुवाईमा खुर्सानी खेती गरिएको छ। नगरका 9वटै वडामा 26वटा नर्सरी स्थापना गरी उत्पादित 1,00,400 अकबरे खुर्सानी 270 जना कृषकलाई बिरुवा वितरण गरी झण्डै 125 रोपनी क्षेत्रफलमा खेती विस्तार गरिएको छ। परम्परागत खेती प्रणालीमा उत्पादनशील जमिन बाँझो रहने, जङ्गली जनावरको समस्या बढ्ने तथा अत्याधिक रासायनिक मल विषादी प्रयोग हुने अवस्थाको बीच नगरपालिकाले थालेको अभियानले किसानलाई उत्साह मिलेको नगर प्रमुख गोविन्द कुमार कर्मचारीले जानकारी दिएका हुन्। अब जाँदा जाँदै अन्तर्राष्ट्रिय प्रसङ्ग। इरान र अमेरिका विगत 3.5 महिनादेखि जारी द्वन्द्व अन्त्य गर्ने समझदारीमा पुगेका छन्। दुई मुलुकका प्रतिनिधिबीच आगामी शुक्रबार स्विजरल्यान्डमा द्वन्द्व अन्त्यको लागि समझदारी पत्र एमओयुमा हस्ताक्षर हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले समझदारीसँगै इरानमाथिको समुद्री नाकाबन्दी अन्त्य हुने घोषणा गरेका छन्। उनले स्ट्रेट अफ हर्मुज पनि खुल्ला हुने जनाएका छन्। उनले हर्मुज स्ट्रेटबाट आवत जावत गर्ने पानी जहाजले कुनै शुल्क तिर्नु नपर्ने उल्लेख गरेका छन्। यो सँगै हर्मुज क्षेत्रमा पानी जहाज देखा पर्न थालेका छन्। यससँगै इरानी विदेश मन्त्री अब्बास अराघचीले टर्की, इराक र इजिप्टका समकक्षीसँगै टेलिफोन संवाद गरेका छन्। इरानको राष्ट्रिय सुरक्षा परिषदले यस समझदारीसँगै लेबनानसँगै सबै मोर्चामा तत्काल र स्थायी रूपमा लडाईँ रोकिने जनाएको छ। समझदारीसँगै तेहरानका सडकमा मानिसहरूले मिश्रित प्रतिक्रिया दिइरहेको अल जजिराले जनाएको छ। एक थरी मानिसहरू शान्ति कायम हुनेमा आशावादी रहेको, तर यसअघि पनि अमेरिकाले बारम्बार आफ्नो बाचा पूरा नगरेकाले केही मानिसहरू भने अझै पनि अविश्वास जनाउँदै आएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।